भारतीय गोर्खा परिसङ्घको भर्खरै त्रैवार्षिक सिलगढीमा समाप्त भयो। 10 देखि 13 दिनको त्रैवार्षिक, 4 दिने त्रैवार्षिक, जसमा भारतभरिबाट 250 भन्दा धेरै डेलिगेट्सहरू आएका थिए र ती 250 डेलिगेट्सको गहन चर्चापछि हामीले सिलगढी घोषणा 2019 भनेर हामीले प्रकाशित गरेका छौँ। अनि यसको तीनवटा बुँदाको विषयमा म तपाईँसँग बात गर्न चाहन्छु। पहिलो त दीर्घकालीन माग, गणतान्त्रिक माग गोर्खाल्यान्डलाई हामीले फेरि रेखाङ्कित गर्दै यसको पहलको निम्ति, यस मागलाई पूर्ति गर्नुको निम्ति सबै कन्स्टिट्युसनल पहलहरूलाई लिँदै र सबै स्टेक होल्डरलाई लिएर हामी आफ्नो प्रतिबद्धतालाई हामीले फेरि जनाएको छौँ। दोस्रो चाहिँ 2012मा पनि भारतीय गोर्खा परिसङ्घको महाधिवेशनमा हामीले सिलगढी डिक्लेरेसन 2012 भनेको थियौँ, सिलगढी घोषणा 2012 भनेको थियौँ। त्यस समय हामीले गोर्खा जातिलाई अनुसूचित जनजातिको लिस्टमा इन्क्लुड गर्नुपर्छ भनेर हामीले कुरा गरेको थियौँ र त्यस पश्चात हामीले आफ्नो प्रतिबद्धतालाई राखेको छौँ। त्यसको निम्ति हामीले धेरै पहल गरेका छौँ। कैयौँ मिनिस्टरहरूलाई, सम्बन्धित अधिकारीहरूलाई भेट्दै धेरै डेलिगेसनहरू, धेरै मेमोरेन्डमहरू, धेरै चर्चाहरू हामीले गरेका छौँ र त्यही प्रतिबद्धतालाई अगाडि बढाउनुको निम्ति हामीले सिलगढी डिक्लेरेसन 2019मा आफ्नो यो प्रतिबद्धतालाई फेरि पनि जाहेर गरेका छौँ, हामी रिन्यू गरेका छौँ, रिइटरेट गरेका छौँ र रेखाङ्कित गरेका छौँ। तेस्रो हाम्रो बुँदा, भारतभरिमा जति पनि गोर्खा बस्ने ठाउँहरूमा, प्रदेशहरूमा विभिन्न गोर्खा मुद्दाहरू छन्, ती मुद्दासँग संलग्न हुने र ती सङ्घर्षहरूमा सामेल हुने हामीले घोषणा गरेका छौँ। तीमध्ये मुख्यतः आसाममा एनआरसीको मुद्दा छ, जसमा हामी अलरेडी संलग्न छौँ। हामी सुप्रिम कोर्टमा यसको केसमा हामी पार्टी छौँ र यसमा हामीले धेरै सफलताहरू हासिल गरिसकेका छौँ र हामी पूर्ण विश्वस्त छौँ कि हाम्रो यो प्रयासले गर्दा एउटै पनि गोर्खा जो भारतीय नागरिक हो उसको नाम एनआरसीबाट छोडिने छैन। दोस्रो, आसाममै भोटर लिस्टमा धेरैको नाममा डाउटफुल भोटर अर्थात् डी भोटर भनेर लेखिएको छ र यसले गर्दा उहाँहरूलाई फरेनर ट्राइब्युनलमा पठाइएको छ, एफटीमा। हामीले यो सबै केसहरूलाई पनि हामीले समाधानको काम हामी गर्नेछौँ। अरुणाचलमा र जम्मू एन्ड कश्मीरमा त्यहाँ पिआरसीको मुद्दा छ, पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट नदिने। त्यहीँकै हाम्रो रैथाने बासिन्दा भए तापनि गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई पिआरसी सर्टिफिकेट नपाउँदा त्यहाँको जति पनि सहुलियतहरू छ, सरकारी सहुलियत, त्यो नपाउने मुद्दाहरू छन्। ती सबैमा पनि हामी संलग्न छौँ र यी सबैलाई पनि हामी फतेह गर्न सक्छौँ भन्ने प्रकारले हामीले आफूले सङ्कल्प लिएको छौँ। यी मुद्दाहरू हाम्रो हुन्। यसैका साथमा हामीले हाम्रो सङ्गोष्ठी समाप्त भए पश्चात हामीले अनौपचारिक रीतिले कति पोलिटिकल पार्टीका साथीहरूलाई बोलाएका थियौँ र उनीहरू आउनुभयो। हाम्रो प्रयास रहनेछ कि आउँदो दिनहरूमा सबैसँग भेटेर, सबै स्टेक होल्डर्सलाई भेटेर एउटा सम्पूर्ण रीतिले कन्सेन्सस बिल्ड गर्न सकौँ, ताकि आउँदो समयमा 2019को इलेक्सनमा कुनै प्रकारले यहाँका जो गोर्खाल्यान्डको सेन्टिमेन्ट छ त्यसको अगेन्स्टको म्यान्डेट चाहिँ आउनु नपाओस्। यसको निम्ति हामी जे जे समन्वयको काम गर्नुपर्छ त्यो समन्वयको कामको लागि हामी प्रतिबद्ध छौँ।
यहाँ चाहिँ राष्ट्रिय कार्यकारी अध्यक्ष भारतीय गोर्खा परिसङ्घ हुनुहुन्छ र अहिले हामी यही आगामी लोकसभा चुनावलाई केन्द्र गर्दै सबैसँग समन्वयनको कुरा गर्दै हिँड्दैछौँ र आगामी दिनमा एउटा मिति निर्धारण गरेर सबैलाई बोलाएर एउटा प्रारम्भिक चर्चा सुरु गर्ने चेष्टामा हामी लागेका छौँ।
अनि फर्दर फ्युचर, अन्य फ्युचर प्लानहरू सम्बन्धी पनि बोलिदिनुहोस् न सर।
अहिले हामी भारतभरिबाट हाम्रो मिसन 2022 छ, 2022 सम्ममा यो हाम्रो त्रैवार्षिक अवधि भएको कारणले गर्दा भारतका प्रत्येक प्रान्तलाई नै जोडेर भारतीय गोर्खा परिसङ्घलाई एउटा समृद्ध संस्थाको रूपमा, गोर्खाहरूको सही रूपमा एउटा अभिभावक सङ्गठनको रूपमा तयार गर्ने कार्यमा हामी जाँदैछौँ र प्रत्येक राज्यमा नै हामी भिजिट गरेर उहाँ भ्रमण गरेर सङ्गठनलाई बलियो बनाउने, त्यहाँका स्थानीय मागहरूलाई सम्बन्धित राज्य सरकारसँग जोडेर कसरी काम गर्ने त्यसतर्फ हामी लागिरहेका छौँ।